Hello guys, welcome to our another video. र आज चाहिँ हामी इभिडेन्सको बारेमा भिडियो बनाउन गइरहेछौँ र यसमा चाहिँ हामीले अब यो चाहिँ अलि त्यो लास्ट प्रिभियस सेक्सनभन्दा अलिकति लेस इम्पोर्टेन्ट, तर यसबाट नै क्वेसन चाहिँ अलिअलि आइरहन्छ। डाइरेक्ट बेस क्वेसन चाहिँ अलिक बढी सोध्छ यसबाट, केस बेस स्टडी भन्दा नि। केस बेस स्टडी चाहिँ लास्टको जुन हामीले पढ्यौँ त्यसबाट सोध्छ र नेक्स्ट अब जुन 700 सिरिज पढिरहेछौँ त्यसमा सोध्छ। सो let's start. ISA छ, यसलाई एनएसए बनाउनु होला। त्यसपछि यो अब स्ट्यान्डर्ड 500को एउटा ग्ल्यान्स भनेर एउटा यसमा छ होइन। यसमा हाम्रो मेजर यो एनएसएको अब्जेक्टिभ भनेको चाहिँ sufficient appropriate audit evidence obtain गर्नु हो, जसबाट चाहिँ रिजनेबल कन्क्लुजन ड्र गर्यो। सो इभिडेन्स भनेको नै हाम्रो त्यसैको लागि चाहिन्छ। हामीले यो सबै काम गर्ने भनेको अडिट इभिडेन्स पाएर एप्रोप्रिएट कन्क्लुजन गर्ने हो, हाम्रो जुन मेजर अडिटको कोर कन्क्लुजन भनेको। र यसमा चाहिँ यो चाहिँ सबै अडिट प्रोसिजरहरूलाई चाहिँ एप्लाई हुन्छ भनेर भनिएको छ। र यसमा हाम्रो अडिट इभिडेन्स कस्तो खालको हुनुपर्छ भन्दाखेरि सफिसियन्ट एप्रोप्रिएट हुनु पऱ्यो। सफिसियन्ट भनेको चाहिँ एप्रोप्रिएट क्वान्टिटीमा हुनु पऱ्यो र अनि एप्रोप्रिएट इनफ क्वान्टिटी हुनु पऱ्यो र क्वालिटीसँग चाहिँ एप्रोप्रिएटनेससँग रिलेटेड छ। यो यस्तो यो अब यो भन्नु राख्नु पर्दैन जस्तो लाग्छ मलाई। र अब इभिडेन्सहरू चाहिँ हामीले मोस्टली डकुमेन्ट गर्नै पऱ्यो। अब कुनै पनि अडिट गर्दाखेरि इभिडेन्सलाई नै डकुमेन्ट गरेन भने त अब के नै डकुमेन्ट गर्ने होइन र। जुन हामीले जस्तै ब्याङ्क कन्फर्मेसन्सहरू भयो, त्यो पनि एउटा एक प्रकारको इभिडेन्स भयो होइन, एजर्सनलाई प्रुभ गर्ने एउटा इभिडेन्स भयो। अनि अरू हाम्रो अब क्रेडिटर्सहरूको कन्फर्मेसन, डेटरहरूको कन्फर्मेसन, लोनबाट आएको छ भने लोनको ब्यालेन्सको कन्फर्मेसन भयो। अनि अब रेभिन्यूकोसँग रिलेटेड भने रेभिन्यूहरू कहाँ कहाँबाट रिसिभ भएको त्यो डकुमेन्टहरू। सो सबै डकुमेन्टेसन गर्न इभिडेन्सको गर्न जरुरी छ। यो भन्ने नर्मल कुरा हो। Let's go to यो प्रोसिजर हामीलाई थाहा छँदैछ। टेस्ट अफ कन्ट्रोल्स भने इन्टरनल कन्ट्रोलसँग रिलेटेड, सब्सटेन्सिभ प्रोसिजर भने भाउचिङ भेरिफिकेसन्स, रिस्क एसेसमेन्ट भने हामीले जुन यहाँ 315मा पढेको थियौँ रिस्कको लागि गरिने हामीले एसेसमेन्ट्सहरू, अडिट प्रोसिजरहरू। सो यसको मेजर अब्जेक्टिभ भनेको चाहिँ हामीले अघि नै भनिहाल्यौँ, अडिट प्रोसिजरहरू डिटरमाइन गर्ने to obtain sufficient appropriate audit evidence. Sufficient पनि हुनु पऱ्यो, एप्रोप्रिएट नै हुनु पऱ्यो होइन। सो त्यस्तो लिने भन्ने कुरा भयो। स्कोपमा हाम्रो यो चाहिँ अडिटरको रेस्पोन्सिबिलिटीसँग रिलेटेड छ, जुन हामीले अडिटरले लिनु पऱ्यो नि त, कुनै पनि ओपिनियन फर्म गर्नुभन्दा अगाडि इभिडेन्स एप्रोप्रिएट लिनु पऱ्यो। सो यसलाई चाहिँ ओभरअल अब्जेक्टिभसँग रिड गर्नुपर्छ भन्ने खालको कुराहरू छ। सो कुनै पनि अदर स्पेसिफिकले कभर नगरेकोमा यसले कभर गर्छ भनेको हाम्रो जुन 501मा कभर भनिएको छ होइन, 501मा त स्पेसिफिक भन्थ्यो नि त, त्यो बाहेकमा चाहिँ यो लिनुपर्छ। 505मा एक्सटर्नल कन्फर्मेसन लिएको छ। सो त्यस्तो त्यस्तो कुराहरू छ। सो यसमा हाम्रो अब मेजर त्यस्तो खालको केही पनि छैन यसमा हेर्नुपर्ने। यसको अडिट इभिडेन्सको त्यो लेखिदिँदा के अरे यो चाहिँ जान्दा भयो, किन एक्जाममा लेख्नु पर्ने सक्ने हुनसक्छ डाइरेक्ट बेस क्वेसन्सहरूमा। यो यिनीहरू चाहिँ कन्सेप्चुअली जान्नु पऱ्यो। क्वान्टिटी अफ इभिडेन्स कति भयो भने चाहिँ इनफ। जस्तै कुनै खालकोमा जस्तै के भन्नु भन्दाखेरि अब जस्तै ब्याङ्कको कन्फर्मेसन्स, त्यतिखेर ब्याङ्कको कन्फर्मेसन त इनफ हुन्छ नि त, हाम्रो ब्याङ्कले प्रोभाइड गरेको कन्फर्मेसन। तर अब कतिचोटि जस्तै रेभिन्यूमा चाहिँ अब कहिले जस्तै ब्याङ्कबाट रिसिभ भएको मात्रै डकुमेन्टहरू कतिचोटि त्यो मात्रै इनफ नहुन सक्छ कतिचोटि होइन। सो अरू अरूले पनि सपोर्ट गर्नु पऱ्यो, एउटै इभिडेन्स सिङ्गल इभिडेन्सले मात्रै सपोर्ट नहुन सक्छ। जस्तै एफिसियन्सीको लागि कुरा हेर्न इक्जाम्पल चाहिँ रेन्टको कुरा हेरौँ होइन। जस्तै पैसा आएको मात्रै भएन नि त होइन, रेन्टको कुरा हेर्दाखेरि पैसा आएको, पैसा गएको अथवा आएको मात्रै रेन्ट इन्कम मात्रै इनफ भएन। जस्तै पैसा आउँदाखेरि केही इक्जाम्पल लिउँ, रेन्ट रिसिभ गरेको पैसा सबै आएको छ होइन, तर त्यो पिरियडभित्र कभर भयो कि एग्रिमेन्ट अनुसार आएको छ कि छैन त्यो चेक गर्नु पऱ्यो, एग्रिमेन्ट हेर्नु पऱ्यो। एग्रिमेन्टमा जस्तै यो 3 महिनाको लागि एडभान्स भनेर मागेको छ कि अगाडि नै, सो 3 महिनाको लागि चाहिँ एडभान्स बुक गर्नुपर्ने हो कि, सो त्यो कुरा नि हेर्नुपर्छ नि। सिङ्गल रेन्ट रिसिप्टले मात्रै हेर्नु मिलेन। सो कुनै पनि यसलाई चाहिँ सफिसियन्ट भएन नि त त्यो रेन्ट रिसिप्टको मात्रै डकुमेन्ट हेरेर, त्यसको लागि एग्रिमेन्ट पनि हेर्नु पऱ्यो। सो त्यो भनेको सफिसियन्ट भएन होइन। एप्रोप्रिएटनेस पनि त्यही मात्रै भयो, बिना ब्याङ्क रिसिप्ट मात्रै भयोले त एप्रोप्रिएट भएन नि त, त्यसको लागि अब एग्रिमेन्ट अनुसारको त्यो करेक्ट भयो कि भएन भनेर त्यो पनि थाहा पाउनु पऱ्यो नि त। सो त्यसको रिलायबिलिटी कति छ त्यो अडिट इभिडेन्सको। सो एउटा one of the document rent रिसिप्टमा चाहिँ हाम्रो ब्याङ्कमा आएको हुनसक्छ, तर त्यो मेजर भनेको त हाम्रो एप्रोप्रिएट मेजर हुने भने त एग्रिमेन्ट अनुसारको त हो नि त, एग्रिमेन्ट चाहिँ मेजर हो नि त। सो त्यही भएर सफिसियन्ट र एप्रोप्रिएट चाहिँ इन्टरकनेक्टेड छ भनेर बुझ्दा नि भयो क्या अब होइन। So I think you got my point होइन।
सो यिनीहरू नै यस्तो भनेको छ। अनि त्यसपछि logically connected, agreement logically connected भयो। रिलायबिलिटी भने चाहिँ अब यो नि रिलायबल हुन, जुन हाम्रो रेन्ट एग्रिमेन्ट त बेस्ट हो नि त रिलायबलको लागि, सो रिलायबल हुनु पऱ्यो। सो चाहिँ बेस्ट करेक्ट इन्फर्मेसन जसले चाहिँ करेक्ट कन्क्लुजन लिनलाई मद्दत गर्छ रिलायबिलिटी भयो, जसले जो चाहिँ लोजिकली कनेक्ट छ एजरसँग रिलेभेन्ट भयो। So these are not much important, conceptually जान्दा भयो। त्यसपछि हामीले यसको बारेमा धेरै कुरा गऱ्यौँ, सफिसियन्सीको, एप्रोप्रिएटनेसको होइन। सो भइहाल्यो। अब अडिट अजर्सन्सहरूको बारेमा अस्ति पनि मैले अलिक थोरै भनेको थिएँ। एकाउन्ट ब्यालेन्सेसहरूको लागि चाहिँ यो अजर्सन्स भने चाहिँ what does it represent भन्ने कुरा हो। म्यानेजमेन्टले फाइनेन्सियल बनाउँदाखेरि हाम्रो फाइनेन्सियल करेक्ट छ, हाम्रो फाइनेन्सियल यो पिरियडको फिस्कल इयरको हो, हाम्रो फाइनेन्सियलमा भएको फिगरहरू एप्रोप्रिएट छ, यही वर्षको हो, त्यसपछि सबै हामीले हालेका छौँ, डिस्क्लोजर पनि एफआरएफ अनुसार भएको छ भनेर उसले प्रेजेन्ट गर्छ। उसले कुनै पनि हामीलाई प्रोभाइड गरिरहेछ, ट्रायल ब्यालेन्सै प्रोभाइड गरिरहेछ भने त्यससँग कुनै पनि दाबी गरेर हुन्छ। बिल प्रोभाइड गर्यो भने बिल एप्रोप्रिएट छ, यसले बिलमा कुनै पनि फ्रड भएको छैन भनेर दाबी गरेर हुन्छ। सो त्यही भइहाल्यो। जस्तै कुनै पनि ट्रान्जेक्सनको लागि यो बिल प्रोभाइड गरेको छ भने यो अकरै भएको हो भनेर त्यसले दाबी गर्छ। त्यसपछि सबै बिलहरू आएको छ भनेर दाबी गर्छ। अनि अर्को एकुरेट, यो बिलहरू केही पनि फ्रड एमाउन्ट छैन, यो बिल हाम्रै पिरियडमा पर्छ, यो बिल प्रपरली रेकर्ड भएको छ भनेर यसरी भनेको छ। सो एजर्सन्स भनेको चाहिँ के दाबी गर्छ भने यो इन्डिभिजुअल अलिकति जान्न जरुरी छ। र यसमा एकाउन्ट ब्यालेन्सेसमा चाहिँ एउटा एक्जिस्टेन्स, राइट्स एन्ड अब्लिगेसनको मेजर हुन्छ र प्रेजेन्टेसन अलिक मेजर हुन्छ। सो यो कुरालाई जान्दा भयो। यो क्याप टूको लागि इम्पोर्टेन्ट, क्याप थ्रीको लागि not much important. Audit procedure कस्तो प्रकारका हुन्छन् भन्दाखेरि इन्सपेक्सन भनेको चाहिँ डकुमेन्टहरू एक्जामाइन गर्ने भयो। अब्जर्भेसन्स भनेको चाहिँ हेरेर प्रोसेसहरू हेरेर थाहा पाउने कुरा भयो। एक्सटर्नल कन्फर्मेसन बाहिरबाट जुन 505ले पनि कुरा गर्छ यसको बारेमा। सो यो भइहाल्यो। रिक्यालकुलेसन आफैले क्यालकुलेट गर्ने भइहाल्यो, जुन हाम्रो रेन्टको नि क्यालकुलेट हुन सक्यो, जस्तै रेन्टकै हामीले एग्रिमेन्ट अनुसार क्यालकुलेट गरेर त्यसलाई भेरिफाई गर्न सक्यो। अब्जर्भेसन्स भनेको बिलहरू हेरेर, जस्तै इन्भेन्ट्री काउन्ट गरेर, इन्सपेक्सन, ओ सरी, बिलहरू हेर्ने चाहिँ एक्जाम त्यो भइहाल्यो होइन, इन्सपेक्सन भइहाल्यो। अब्जर्भेसन भने इन्भेन्ट्री काउन्टिङहरू भयो। सो मेजर इन्भेन्ट्री काउन्टिङ हो। अनि त्यसपछि अब रिपर्फर्मेन्स भने ब्याङ्क रिकन्सिलेसनहरू, जस्तै ब्याङ्क रिकन्सिलेसनहरू पनि कतिचोटि आफैले गरेर अथवा कुनै पनि कुरामा डाउट छ भने त्यसमा भइहाल्यो होइन। एनालिटिकल प्रोसिजर दुईवटा, जस्तै जिपी मार्जिनहरू क्यालकुलेट गरेर अथवा जस्तै लास्ट इयरको सेल्स र यो सेल्स कम्पेयर गरेर, एक्सपेन्डिचर लास्ट इयरको सेल्स र यो अनुसार कम्पेयर गरेर, अथवा यो सेल्स बढेछ भने त्यसै अनुसारको एक्सपेन्डिचर बढेछ कि छैन भनेर चेक गरेर गर्न सकियो। त्यसले केही न केही हामीलाई देखाउँछ नि त। सो त्यो भयो। अनि म्यानेजमेन्टसँग इन्क्वायरी त भइ नै रहेको छ, म्यानेजमेन्टदेखि लिएर इम्प्लोइदेखि लिएर कुनै पनि चिजको इन्क्वायरी, जस्तै कुनै बिल प्रोभाइड, अब इक्जाम्पल दिएँ मैले यसमा चाहिँ अलिकति थपेर अडिटसँग कन्टेक्स्टमा मिलेर, जस्तै एउटा भोचर गरेर भोचिङबाट नै जाउँ होइन, बेसिक इक्जाम्पल भौचर हेरेका छौँ। भौचरमा जस्तै अब त्यहाँ बिल हुन्छ भने बिललाई हेर्छौँ पहिला होइन, त्यो एक्सपेन्डिचर, अनि त्योसँग रिलेटेड जस्तै 50,000 चाहिँ कन्सल्टेन्सी फी छ पहिलादेखि 50,000, यसपालि त्यसको बिल चाहिँ हामीलाई 1 लाखको आयो। 1 लाखको आयो भन्ने बित्तिकै एनालिटिकल प्रोसिजर एप्लाई गऱ्यो, इन्सपेक्सन गरेर हामीले बिल हेऱ्यौँ र 1 लाख भन्ने बित्तिकै अब त्यहाँ रिस्क देखियो। सो रिस्क देखिने बित्तिकै अब त्यो म्यानेजमेन्टलाई इन्क्वायरी गर्यो किन यस्तो भयो भनेर। अनि यो अनुसार अब त्यो यदि ठुलै पार्टी हो भने हामीले कन्फर्मेसन पनि लियौँ, उसले यही नै गरे हो भनेर कन्फर्मेसन पनि मगायौँ, कन्फर्मेसन पनि लियौँ होइन त। सो अनि यसरी यो तिनवटा एउटै भौचरबाट तिन चारवटा कुरा आउनसक्छ। रेन्टको लागि रिक्यालकुलेसन हुनसक्छ, अनि त्यसपछि ब्याङ्कको लागि कुनै पनि ब्याङ्कको अब रिकन्सिलेसन भने आफैले पनि त्यसले गरेको छ कि मिलाएको छ कि छैन, जुन प्लस माइनस यतिकै हचुवातालमा गरे हो कि भन्ने कुरा हो। सो त्यस्तो त्यस्तो कुराको लागि चाहिँ यो इक्जाम्पल दिएँ मैले। त्यसपछि अब रिलायबिलिटी अफ अडिट इभिडेन्स यसमा सबभन्दा बढी इम्पोर्टेन्ट, क्याप टूको लागि एकदमै इम्पोर्टेन्ट है। रिलायबिलिटी यदि बाहिरबाट आएको छ भने म धेरै रिलायबल हुन्छ त्यो इभिडेन्स। रिटर्नमा आएको छ भने, डकुमेन्ट्री फर्ममा छ भने त्यो पनि रिलायबल हुन्छ। अडिटरले नै डाइरेक्टली पाएको छ भने त्यतिखेर मोस्ट रिलायबल हुन्छ। जब इन्टरनल कन्ट्रोल स्ट्रक्चर स्ट्रङ हुन्छ त्यतिखेर चाहिँ फ्रडुलेन्स चान्स कम हुन्छ, त्यही भएर इभिडेन्सहरू मोर रिलायबल हुन्छ। डाइरेक्ट अडिटरले पाएको नै मोर रिलायबल कसरी हुन्छ भन्दाखेरि अरूले त्यसमा केही पनि चलाउन पाएका हुँदैनन्, त्यही भएर अडिटरले पाएको एकदम रिलायबल हुन्छ। रिटर्न डकुमेन्ट्री छ भने त्यो मान्छेले आफैले हातमा लेखेको हुन्छ अथवा त्यो ओरिजिनल फर्ममा हुन्छ, त्यही भएर त्यो मोर रिलायबल। एक्सटर्नल बाहिरी पार्टीले दियो भने त्यसमा पनि म्यानेजमेन्टको चलखेल हुँदैन, त्यही भएर रिलायबल। ओरिजिनल डकुमेन्ट भयो भने पनि जस्ता हो त्यस्तैको बारेमा अडिटर विदाउट एनी त्यसमा पनि बायसनेस हुँदैन र अडिटरले डाइरेक्ट हेर्न पायो। त्यसपछि अब यो त यो एडिसनल लेखा हो, मेजर चाहिँ यो यति हुन्छ है। अनि त्यसपछि यसको लेस रिलायबल ट्याक्कै अपोजिट होइन त।
सो यसलाई चाहिँ यसो यो यसरी डिफ्रेन्स आउँदैन, यो चाहिँ त्यसको लागि हो होइन, के अरे जान्नको लागि राखिदिएको। नाउ अब इन्फर्मेसन युज एज इभिडेन्स होइन, एकाउन्टिङ रेकर्ड्सहरू सफिसियन्ट हुँदैन, त्यसको लागि अब सपोर्टिङ रिपोर्ट्सहरू सबै हुनुपर्छ भनेर यो ऐनकै कुरा गरेँ मैले। त्यसपछि अदर फर्म अफ इभिडेन्स पनि के के हुनु, माइन्युट्स, कन्फर्मेसन, माइन्युट्स पनि एप्रोप्रिएट इभिडेन्सै हुन्छ कतिचोटि। सो यो अघि नैकै कुरा भयो है, यो दुइटा नै यसमा यो चाहिँ नर्मल कुरा भयो, यो अघि नैकै कुरा भयो। सो यहाँ डाउट एबाउट रिलायबिलिटी, यदि एउटाबाट हालिएको इभिडेन्स र अर्कोबाट जुन इन्क्वायरीबाट आएको कुरा र इभिडेन्सले अर्को कुरा देखायो भने चाहिँ एडिसनल अडिट प्रोसिजर एप्लाई गर्नुपर्छ, आफैले नै अल्टरनेटिभ अडिट प्रोसिजर गर्नुपर्छ र के कस्तो हो इफेक्ट भनेर जान्नुपर्छ भनेर यो एउटा अलिकति जान्न जरुरी छ। त्यसपछि अब सेलेक्टिङ आइटम्स भन्ने चाहिँ यो चाहिँ अलिकति नयाँ कुरा छ होइन, क्याप टूमा खासै पढिँदैन। सो कतिखेर चाहिँ 100% एक्जामिनेसन लिने भन्ने खालको कुराहरू छ र अडिट स्याम्पलिङको नि कुराहरू सबैमा नगर्ने, स्पेसिफिकमा मात्रै गर्ने। र एप्रोप्रिएट चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जस्तै रिस्क धेरै हाई भयो भने, पपुलेसन स्मल छ भने त्यतिखेर हामी गर्छौँ। र कुनै पनि मेटेरियल मिसस्टेटमेन्टको हाई चान्स देखायो भने त्यसकोसँग रिलेटेड जस्तै प्रोक्रुमेन्टमा पनि जुन हाम्रो सबै 10 लाखभन्दा मुनिको लागि गर्दैनौँ क्या, 10 लाखभन्दा मुनि त हाम्रो डाइरेक्ट प्रोक्रुमेन्ट गर्न मिल्छ भनेर भनेको छ। सो प्रोक्रुमेन्ट टेन्डर बिडहरू, ठुल्ठुला बिडहरू पनि मोस्टली स्मल हुन्छन् र त्यसको भ्याल्यु पनि एकदम मेटेरियल हुन्छ, त्यही भएर चाहिँ त्यसमा चाहिँ 100% एक्जामिनेसन हुने कुरा गरिन्छ। सो अरूहरूमा फेरि त्यस्तो हुँदैन, जस्तै रेन्टको लागि त एग्रिमेन्ट हेरेर नै इनफ हुन्छ होइन, रेन्टसँगको अथवा कुनै पनि जस्तै स्कुलमा पनि जाँदाखेरि जस्तै स्टुडेन्ट 10 जना छन् भने 10 जनाबाट 10,000 आउनु छ भने त इजिली नै थाहा पाइयो त्यसबाट 1 लाख आउनुपर्ने छ भनेर। सो त्यसमा चाहिँ एकदमै इभिडेन्स भयो। सो सबै कुरा त्यसरी हेर्न जरुरी छैन, जजमेन्ट लाउनुपर्छ भनेर भन्छ। जुन चाहिँ यो चाहिँ आइटम्सहरू कसरी सेलेक्ट हुने भन्ने कुरा गर्छ। सो यो त्यस्तो केही पनि यसबाट आउँदैन होइन। सो इभिडेन्समा चाहिँ के के काम गरियो, कसरी रिजल्ट के के अब्टेन भयो, कन्क्लुजन रन के के कुराहरू लिगियो भनेर नि त्यो कुरा नि गर्नु पऱ्यो। सो यति नै हो अडिट इभिडेन्समा, त्यस्ता केही कुरा छैन। यो भनेको यिनीहरू गफै हुन् होइन। सो मेजर यसबाट के के हुन्छ भनेर मैले भने। सो यसबाट इम्पोर्टेन्ट भनेर चाहिँ पहिला सुरु अडिट, यसको डिफिनेसन, अडिट इभिडेन्सको डिफिनेसन लेख्नलाई जरुरी, यो दुइटा जान्न जरुरी, sufficient, enough, appropriateness, reliability, relevance and reliability। Audit assertion cap टूको लागि इम्पोर्टेन्ट अलिकति लेख्नको लागि डाइरेक्ट बेस क्वेसनमा। अडिट प्रोसिजर पनि एकदमै इम्पोर्टेन्ट क्याप टूको लागि यसमा भनिन्छु। र हाम्रो इन्डाइरेक्ट बेस क्वेसनमा नि के हदसम्म यसलाई लिएर एन्सर दिनु पऱ्यो र रिलायबिलिटी कतिखेर आउँछ भनेर क्याप टूमा सोधिरहेको हुन्छ, क्याप थ्रीमा त्यति आउँदैन। सो अर्को हाम्रो NSA 501 जुन चाहिँ 500सँग इन्टरलिङ्क छ र यसलाई NSA बनाउनु होला। त्यसपछि यसमा चाहिँ अब 500मा नि इन्भेन्ट्री, लिटिगेसन र सेगमेन्ट इन्फर्मेसनको बारेमा चाहिँ कुरा गर्छ र मेजर यो तिनवटा सेक्सनमा नै कुरा गर्छ होइन। अरू जेनरलको लागि 500 एप्लिकेबल हुने भन्ने कुरा हो। त्यसपछि यो अब्जेक्टिभ भनेको चाहिँ यो चाहिँ अलिकति लेख्नलाई जरुरी, त्यही भएर यो जान्नु होला। सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स निकाल्नु पऱ्यो, एक्जिस्टेन्स अफ इन्भेन्ट्री, त्यसपछि लिटिगेसनहरू कम्प्लिट छ कि छैन त्यो कुरा जान्नलाई, र presentation and disclosure of segment information, यो त लगभग आउँदैन भनेर बुझ्दा हो। त्यसपछि यो दुइटा is more important. यसमा चाहिँ अब इन्डाइरेक्ट हजुरहरूले कोट गर्दा एन्सर लेख्दाखेरि राम्रो भयो, तर यसलाई कोट नगरेर हजुरहरूले नर्मलमा एन्सर देख्नुभयो भने नि एन्सर आउँछ। यो भनेको चाहिँ 500सँग रिलेटेड जेनरल रिक्वायरमेन्टलाई ओभरराइड गर्दैन भन्ने स्कोप हो। You can ignore it. Let's go to the direct part होइन। इन्भेन्ट्रीको हामीले के जान्नु जरुरी छ, एक्जिस्टेन्स र कन्डिसन जान्नु जरुरी छ भनेर भन्छ। सो कसरी गर्ने भन्दाखेरि by attending the physical inventory counting in जुन काउन्टिङमा चाहिँ फिजिकली इन्भल्भ भएर नै बस्ने, यदि अनलेस इम्प्र्याक्टिकेबल है, यो चाहिँ सुरुमा यो बाहेक चाहिँ पहिला चाहिँ यो गर्नु पऱ्यो भनेर भन्छ क्या उसले चाहिँ। पहिला सुरुमा यो गर्ने र यो भ्याएन भने चाहिँ attending the physical inventory counting त्यतिखेर चाहिँ एटेन्ड गर्ने भन्ने भन्छ। र अब अनि त्यसपछि यो भन्छ भनेर भन्छ भन्ने मैले। त्यसपछि सुरुमा त म्यानेजमेन्टले दिएको इन्स्ट्रक्सनहरू के के छ भनेर त्यसलाई इभ्यालुएट गर्ने भनेर भन्छ, अथवा यो पोसिबल छैन भने यो चारवटामा चाहिँ जुन गर्दा नि भयो भनेर भन्छ कि। सो चारवटा है, यो यिनीहरू यति चाहिँ यो एडिसनल हो, यो पछिको। सो एटेन्डेन्स पहिला सुरु के भने एटेन्डेन्स पहिला सुरु इम्प्र्याक्टिकेबल, सरी इम्प्र्याक्टिकेबल यो चारवटा कुरा गर्न भयो भने त्यसपछि एटेन्डेन्स गर्न जाने भनेर भन्छ।
सो के के भन्दाखेरि म्यानेजमेन्टको इन्स्ट्रक्सनहरू इभ्यालुएट गर्ने, कसरी काउन्ट गर्छ भनेर, अथवा पर्फर्मेन्स जुन काउन्ट प्रोसिजरको अब्जर्भ the performance observe गर्न सकिन पऱ्यो कि इन्सपेक्ट इन्भेन्ट्री आफैले इन्सपेक्ट गर्न सक्नु पऱ्यो कि टेस्ट काउन्ट्स आफैले गर्नु पऱ्यो होइन। कस्तो खालको इन्भेन्ट्री के कस्तो कन्डिसनमा छ भनेर इन्सपेक्ट गर्नु पऱ्यो कि आफैले टेस्ट काउन्ट गर्नु पऱ्यो भनेर भन्छ। सो यो चारवटा कन्डिसन फुलफिल भएन भने त्यसपछि एटेन्ड गर्ने फिजिकल इन्भेन्ट्री काउन्टिङलाई। र त्यसपछि यो अब जुन हाम्रो एटेन्ड गरिसकेपछि चाहिँ हाम्रो फिजिकल जुन जुन रेकर्ड मेन्टेन गरेको हुन्छ त्यसलाई भेरिफाई गर्ने, त्यो चाहिँ हाम्रो जुन रेकर्ड आएको छ अब हामीले ट्रेस गरेको अनुसारको चाहिँ मिल्यो कि मिलेन भनेर, जुन हामीले गरेको काउन्टिङसँग मिल्यो कि मिलेन भनेर। So I think you got the point easy होइन। र एटेन्डेन्स चाहिँ यदि एटेन्डेन्स चाहिँ अर्को डेटमा नि गर्न पायो होइन, अर्को डेटमा गर्दाखेरि चाहिँ त्यो जुन बिचको इन्टरभेनिङ डेट छ, जस्तै असाढ इनमै गर्न सकिँदैन, प्र्याक्टिकल हुँदैन एक्ज्याक्टली नै होइन। सो त्यही भएर चाहिँ असाढ इनमा भ्याएन भने चाहिँ अर्को ठाउँ अर्को दिनमा मिलाएर एटेन्डेन्स गरेर पनि इन्भेन्ट्री काउन्ट हेर्नु पऱ्यो। र त्यो भ्याएन भने त्यतिखेर चाहिँ त्यो यसरी त्यसरी जस्तै असाढको साउनमा भइरहेछ भने त्यो दुइटा बिचको पिरियडलाई चाहिँ अब हटाएर चाहिँ त्यहाँ भएको पर्चेस सेल्सहरूलाई जुन जुन छ नि त्यसलाई हटाएर चाहिँ अनि त्यसपछि असाढ इनमा के कस्तो छ भनेर त्यो अनुसार चाहिँ गर्न जरुरी छ भनेर एउटा लाइन लेखेको छ। र यदि एटेन्डेन्स पनि इम्प्र्याक्टिकल भयो, त्यो पनि गर्न सकेन, हामी आउनै सकेन भने त्यो चाहिँ अब यो चाहिँ सर्कमस्टान्सेसले गर्दाखेरि डिफेक्ट पऱ्यो भनेर ओपिनियन मोडिफाई गर्नु पऱ्यो, अथवा सुरुमा चाहिँ अल्टरनेटिभ अडिट प्रोसिजरबाट केही केही हदसम्म यदि सफिसियन्ट एप्रोप्रिएट इभिडेन्स अब्टेन गर्न सकिन्छ भने अरू अरू कुनै प्रकारको प्रोसिजरहरूबाट जस्तै लेजर स्क्रुटनी गरेर लेजरसँग भेरिफाई गरेर सामान आएको गएको भनेर सबै थाहा पायो भने इन्भेन्ट्रीको पनि केही हदसम्म एप्रोप्रिएट अडिट इभिडेन्स ल्याउन सकियो भने त्यतिखेर चाहिँ ल ठिक छ, इन्भेन्ट्री is valid भन्न सकियो। तर फिजिकल इन्सपेक्सनै गर्न पर्ने खालको जरुरत छ भने चाहिँ त्यतिखेर चाहिँ र गर्न सकिएन भने त्यो चाहिँ त्यतिखेर चाहिँ अब ओपिनियन मोडिफाई गर्नु पऱ्यो होइन त। सो त्यो डिपेन्ड्स अन the situation क्या। जस्तै हाई स्क्रुटनीलाई चाहिँ जस्तै अल्कोहलहरूको केसमा भनौँ, हाई स्क्रुटनी हुन्छ नि त त्यहाँ त बनाउँदाखेरि जाँदाखेरि। सो त्यसमा चाहिँ अब बेस्ड अन किन भन्दाखेरि अथोरिटीहरूले पनि एक लेभलको हेरिसकेका हुन्छन् र त्यसमा चाहिँ अलिकति एक लेभलको अथोरिटी हेरेपछि जुन जुन रेकर्डहरूलाई नि अलिक ट्रस्ट गरेर भेरिफाई गर्न सक्यो भने that is enough होइन र। तर अब नर्मल खालको गुड्सहरू छ, जस्तै लार्ज एमाउन्टको गुड्सहरू छ होइन, कुनै पनि दाना फ्याक्ट्रीमा भनौँ, र त्यसमा चाहिँ लार्ज एमाउन्टको गुड्स छ र त्यसको चाहिँ प्रपर रेकर्डहरू चाहिँ म्यानेजमेन्टले चलाउन सक्ने भयो, त्यसमा चाहिँ गर्नै जरुरी छ भने त्यतिखेर चाहिँ फेरि त्यो चाहिँ सरको अब त्यो गर्न पाएन भने मोडिफाइड ओपिनियन भइहाल्यो होइन। त्यसपछि इन्भेन्ट्री एट थर्ड पार्टी, यदि इन्भेन्ट्री हामीले राखेको मेटेरियल अर्को थर्ड पार्टीमा छ भने त्यसमा चाहिँ के के गर्ने भनेर भन्छ भन्दाखेरि कन्फर्मेसन माग्ने भनेर भन्छ, इन्सपेक्सन यदि गर्न सकिन्छ भने इन्सपेक्सन गर्ने, त्यसपछि अनि रिलायबिलिटी इन्टरनल कन्ट्रोल कस्तो छ भनेर त्यो पनि हेर्ने भन्ने खालको कुराहरू छ। सो मेजर भनेको चाहिँ सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स लिनु पऱ्यो यदि थर्ड पार्टीमा छ भने, either by requesting external confirmation, inspection or by applying additional प्रोसिजरहरू भनेर भन्छ। सो यो चाहिँ अघि नै मैले कुरा गरेँ, अदर पिरियड इन्डमा भयो र त्यसपछि भेरिफिकेसन विथ the system भन्ने भयो। यो हाम्रो क्याप टूमा त त्यति नसोध्ला, क्याप थ्रीमा चाहिँ अलिकति डाइरेक्ट बेस क्वेसनमा सोध्न सक्छ। जस्तै कन्सिडरेसन इन्भेन्ट्री काउन्ट गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि सरप्राइज बेसिसमा जाने गर्न सकिन्छ भने, त्यसपछि एडिक्वेसी इन्टरनल कन्ट्रोल्सहरू छ कि छैन त्यो भेरिफाई गर्ने, रिस्क कतिको छ, मिसस्टेटमेन्टले कतिको हुनसक्छ इन्भेन्ट्रीले गर्दाखेरि, सो त्यो हेर्ने कस्तो खालको इन्भेन्ट्री हो। यदि चाँडो चाँडो जस्तै टोमेटोहरूको त अब भइसक्छ भने त्यो पिरियडमा त्यो एक्ज्याक्ट डेटमै आउनु पऱ्यो होइन। सो कस्तो खालको इन्भेन्ट्री हो, त्यो चाँडै गइहाल्ने हो कि लङ टर्म खालको इन्भेन्ट्री हो कि कस्तो हो भनेर जानु पऱ्यो, कहाँ कहाँ छ लोकेसन होइन, मल्टिपल लोकेसन छ भने कुन कुन सेलेक्ट गरेर हेर्ने हो कि। सो त्यो त्यो कुरालाई हेरेर चाहिँ कन्सिडर गर्नुपर्छ इन्भेन्ट्री काउन्टमा भनेर भन्छ। सो यिनीहरू नै यति नै भइहाल्यो इन्भेन्ट्री काउन्टको लागि। लिटिगेसन एन्ड क्लेम्समा चाहिँ के भन्छ भन्दाखेरि एप्रोप्रिएट अडिट प्रोसिजर डिटरमाइन गर्नुपर्छ, जुन जसले गर्दाखेरि चाहिँ लिटिगेसन र क्लेम चाहिँ जुन चाहिँ सबै नै लिटिगेसन एन्ड क्लेम चाहिँ आइडेन्टिफाई होस् होइन, जुन जसले गर्दाखेरि चाहिँ मेटेरियल मिसस्टेटमेन्टको रिस्क हुनसक्छ भनेर भन्छ। र सुरुमा लिटिगेसन आइडेन्टिफाई हेर्नलाई चाहिँ माइन्युट्सहरू हेर्ने, लिगल एक्सपेन्स एकाउन्ट हेर्ने र त्यसपछि बोर्ड माइन्युट्सहरू, लिगल एक्सपेन्स, अनि त्यसपछि कुनै पनि लिटिगेसनहरूकोसँग भएको लिगल काउन्सिलहरूसँग कुरा गर्ने, करस्पोन्डेन्सहरू हेर्ने भन्ने कुराहरू छ। त्यसपछि जुन छ। त्यसपछि लिगल हाम्रो जुन लयरहरू छन्, जुन लिगल काउन्सिल छ, त्योसँग कम्युनिकेट गर्नुपर्छ भनेर पहिला सुरु अडिटरले चाहिँ लेटर अफ जेनरल इन्क्वायरी गर्नुपर्छ, जुन चाहिँ म्यानेजमेन्टले प्रिपेयर गर्छ। र त्यसमा चाहिँ यो म्याटर हुन्छ, जस्तै फाइनेन्सियल इफेक्ट, म्यानेजमेन्टले गरेको एसेसमेन्ट, अनि त्यसपछि के के लिटिगेसनहरू आइडेन्टिफाई भयो होइन, त्यो सबै भन्नु भनेर चाहिँ हामीले चाहिँ पहिला सुरु हाम्रो जुन एक्सटर्नल काउन्सिललाई चाहिँ पठाउँछौँ क्या letter of general inquiry, जसमा चाहिँ सबै म्याटर हुन्छ। सबै के लिटिगेसनहरू पठाइदिनु, म्यानेजमेन्टको एसेसमेन्ट, म्यानेजमेन्टको गरेको एसेसमेन्टको आउटकम, त्यो आउटकमले कतिको इफेक्ट गर्छ फाइनेन्सियलमा भनेर लेटर अफ जेनरल इन्क्वायरीमा भन्छ। लेटर अफ जेनरल इन्क्वायरीलाई म्यानेजमेन्टले नै रिजेक्ट गर्न सक्छ अथवा एक्सटर्नल काउन्सिलले नै हामीले भन्न मिल्दैन भनेर भन्छ अथवा ल र रेगुलेसनले नै भन्न रिफ्युज गर्न सक्छ। त्यतिखेर चाहिँ स्पेसिफिक लेटरबाट चाहिँ अडिटरले कम्युनिकेट गर्नुपर्छ भन्छ। स्पेसिफिक लेटरमा के के हुनुपर्छ भन्दाखेरि हुन्छ भन्दाखेरि लिस्ट अफ लिटिगेसन, के के लिटिगेसन छ, म्यानेजमेन्टले गरेको एसेसमेन्ट, आउटकमको एसेसमेन्ट र फाइनेन्सियल इम्प्लिकेसन के छ र कुनै त्यो म्यानेजमेन्टले गरेको एसेसमेन्ट रिजनेबल छ कि छैन र सबै जुन लिटिगेसन क्लेमहरू छ त्यसमा चाहिँ केही नमिलेको छ कि केही कुरा छ भनेर भनिदिनु भनेर त्यसरी स्पेसिफिक इन्क्वायरीको एउटा लेटर ड्राफ्ट गरिन्छ भनेर भन्छ। सो लेटर अफ कन्फर्मेसन लेटरमा यति नै छ। सो यसरी लेटर पठाउँदाखेरि पनि म्यानेजमेन्ट काउन्सिलले अथवा लले रेगुलेसनले काउन्सिललाई रिफ्युज नगर भनेर भन्छ अथवा काउन्सिलले आफैले नै रिफ्युज गर्छ अथवा म्यानेजमेन्टले रिफ्युज गर्छ काउन्सिललाई पठाउनको लागि अथवा काउन्सिललाई चाहिँ रिफ्युज गर्छ भन्नको लागि, रेस्पोन्ड गर्नको लागि। त्यतिखेर चाहिँ यो लिमिटेसन अफ स्कोप भन्ने कुरा आयो र त्यतिखेर अब त्यसले चाहिँ म्यानेजमेन्टले गर्छ भने हाम्रो जहिले पनि कुरा के हुन्छ भन्दा टिसिडब्लुजीलाई कुरा गर्छ। टिसिडब्लुजीले पनि रिफ्युज गर्यो र एडिसनल अडिट प्रोसिजरबाट पनि केही कुरा हुन सकेन होइन, अगाडि बढ्न सकेन अथवा केही कुरा अब एप्रोप्रिएट इभिडेन्स लिन सकेन भने चाहिँ त्यतिखेर लिमिटेसन अफ स्कोपै भयो र क्वालिफाइड ओपिनियन दिनुपर्छ भनेर भन्छ। So this is it. र त्यसपछि अब यसमा चाहिँ एउटा हामीले जुन अघि नै कुरा गऱ्यौँ त्यतिको नै यसलाई चाहिँ एउटा त्यो भनौँ न ओभरअल प्रोसेसमा चाहिँ ड्राफ्ट गरेको छ। जस्तै पहिला सुरु इन्क्वायरी गर्नुपर्छ काउन्सिलसँग भनेर भन्छ। डकुमेन्टेसन, लिगल इन्भोइसेसहरू जस्तै करस्पोन्डेन्सहरूलाई भेरिफाई गर्नुपर्छ भनेर भन्यो, त्यो थाहा पाउनुको लागि लिटिगेसन क्लेमको लागि अनि म्यानेजमेन्टसँग लिगल त्यससँग इन्क्वायरी गर्नु पऱ्यो भनेर भन्यो। र लिगल काउन्सिलसँग इन्क्वायरी गर्दाखेरि म्यानेजमेन्टको तयार गरे अनुसार चाहिँ एउटा लेटर तयार गर्नु पऱ्यो स्पेसिफिक र हाम्रो जेनरलको होइन थाहा पाइहाल्यौँ। त्यसपछि एक्सटर्नल लिगल काउन्सिलले लाई चाहिँ पठाउनु पऱ्यो, उसले चाहिँ त्यसै अनुसार दिन्छ हामीलाई। त्यसपछि डकुमेन्टहरूलाई इभ्यालुएट गर्नु पऱ्यो, उनीहरूले पठाएको अनुसारको जुन हाम्रो म्यानेजमेन्टले तयार गरेको एसेसमेन्ट, लिगल एसेसमेन्ट अथवा लिगल काउन्सिलले पठाएको रेस्पोन्स होइन, त्यो सबैलाई हेर्नु पऱ्यो। हाम्रो कोर्टसँग भएको यदि केही कुराहरू छ भने तिनीहरूलाई नै हेर्नु पऱ्यो। र लास्टमा चाहिँ यिनीहरूले गर्दाखेरि के कस्तो अब यदि लिमिटेसनमा स्कोप आउँछ भने त्यही अनुसारको रिपोर्टिङ गर्नु पऱ्यो अथवा म्याटरहरूको जानेको अनुसार रिपोर्ट गर्नु पऱ्यो भनेर भन्छ। सो यति नै थियो। र सेगमेन्ट एन्ड इन्फर्मेसन चाहिँ हाम्रो जुन एनएफआरएस 8 छ त्यो अनुसार प्रेजेन्ट भएको छ कि छैन भने यदि अपरेटिङ सेगमेन्टहरू छ भने र सेगमेन्ट त्यसमा कसरी डिफाइन गरेको छ त्यो अनुसारको हाम्रो सेगमेन्ट चाहिँ फाइनेन्सियलमा रिपोर्ट भएको छ कि छैन, प्रेजेन्टेसन भएको छ कि छैन भन्ने खालको कुरा आउँछ होइन। सो हाम्रोमा त आइएफआरएस लाग्ने भएपछि यो आउने कुरा भएन, एनएफआरएस 8कै कुरा आउने भयो। र सेगमेन्टलाई डिफिनेसन चाहिँ हाम्रो जुन अपरेटिङ सेगमेन्ट भनेर भनेको छ, जसमा चाहिँ हाम्रो चिफ अपरेटिङ अफिसरले चाहिँ छुट्याउँछ, रिसोर्सेस छुट्याउँछ, एक्टिभिटिजहरू चाहिँ स्टार्ट भइसकेको छ भन्ने खालको कुरा गरेको थियो। एक्ज्याक्ट डेफिनेसन मलाई अझ थाहा भएन होइन। सो सेगमेन्ट इन्फर्मेसन यो। र अडिटरले चाहिँ के के जानकारी लिनुपर्छ भन्दाखेरि कुन कुन रिपोर्टेबल सेगमेन्ट हो त्यसमा होइन, त्यसपछि त्यो मेथड्सहरू कम्प्लिटली कन्सिस्टेन्टली एप्लाई भएको छ कि छैन, जुन हाम्रो आइएफआरएस 8ले भन्छ लास्ट इयर देखाएको पनि यसपालि देखाउनुपर्छ अथवा यसपालि देखाएको लास्ट इयर नदेखाएको नि यसपालि चाहिँ क्राइटेरिया मिट हुनसक्छ, जुन हाम्रो क्वान्टिफिकेसनको क्राइटेरियाहरू छ अपरेटिङ सेगमेन्टको 10% अफ टोटल रेभिन्यू हुनुपर्ने, त्यसपछि 10% अफ प्रफिट, अनि त्यसपछि 10% of total asset. So त्यो क्वान्टिफिकेसन क्राइटेरिया मिट गऱ्यो भने त्यसलाई देखाउनु पऱ्यो। सो त्यो सबै देखाएको छ कि छैन भन्ने कुरा हो। सो एलोकेसन बेसिसहरू रिजनेबल छ कि छैन, जुन म्यानेजमेन्टले आफैले नै कति चाहिँ देखाउन पर्न सक्ने हुनसक्छ जसले चाहिँ ओभरअललाई इफेक्ट गर्छ, सो त्यो देखाएको छ कि छैन होइन। यो सबैलाई हेर्नलाई चाहिँ अडिटरलाई रेस्पोन्सिबल गराउँछ। सो यिनीहरूमा त्यस्तो डिपली जानु परेन, यो खासै त्यस्तो इम्पोर्टेन्ट छैन। सेगमेन्ट इन्फर्मेसन एनएफआरएस 8 अनुसार पढ्नु होला र अडिटरको रेस्पोन्सिबिलिटी जेनरली जान्नु होला। सो यसमा चाहिँ हामीले comparison side by side comparison गरेछौँ। प्याराग्राफ जान्दा भयो है, यो चाहिँ म भन्छु अब रट्न सकिँदैन, अलिकति गाह्रै छ प्याराग्राफको पालि, सट्ट झट्टै याद भयो भने छुट्टै देखाउँछ है, एक मार्क त स्योर है। यदि यसमा चाहिँ एक मार्कै आउँछ यदि प्याराग्राफ लेखाएको छ भने।
If I am copy checker र मैले प्याराग्राफ देखेँ अडिटमा भने एक मार्क स्योर दिन्छु म चाहिँ, किन भन्दाखेरि रियरली त्यस्तो हुन्छ अडिटमा कसैले प्याराग्राफ रटेर जाने। सो प्याराग्राफ यदि रट्नुभयो भने, तर यसलाई नहेर्नुलाई फेरि त्यो एक मार्कको लोभमा फेरि सबै मार्क जान्छ। सो यसलाई रट्न जरुरी छैन, जस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्टको चाहिँ यदि याद आउँछ भने पढ्दा पढ्दै प्याराग्राफ सर हेर्दाखेरि त्यति हेरेर मात्रै। सो यहाँ हामीले जुन त्यसलाई comparison side by side comparison गरेछौँ, हेर्नु होला। सो त्यस्तो खालको केही छैन यसमा पनि। र हामीले सर अब म फेरि के के रिभाइज गर्छु। यसमा हाम्रो यसले सेक्सन 500लाई सप्लिमेन्ट गर्ने हो, तर यो तिनवटाको लागि चाहिँ स्पेसिफिक बनाएको छ यसमा चाहिँ तिनवटाको लागि, किन भन्दाखेरि इन्भेन्ट्री are moving items र यसमा चाहिँ इन्भेन्ट्रीमा धेरै त्यस्तो केसेसहरू आयो भनेर। र अर्को चाहिँ जुन हाम्रो यो लिटिगेसनहरूलाई चाहिँ अलिकति अलिकति मेजरली हेर्नै पर्ने, मजाले हेर्नुपर्ने भएर चाहिँ यसलाई चाहिँ यो एनएसएसमा चाहिँ ड्राफ्ट गरियो। र इन्भेन्ट्रीको एक्जिस्टेन्स हेर्नको लागि पहिला सुरु unless impracticable to attend, observe, inspect and perform test counts, perform attend the physical inventory counting attend गर्ने। एटेन्ड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ 30 डेजमा, 30th डेटमा भयो होइन। यो चाहिँ यो कुराहरू चाहिँ यो चाहिँ पछि नै गर्न मिल्यो कि अब एटेन्ड गर्नलाई त पछि गर्न मिल्यो नि। जब एटेन्ड पछि गरिन्छ भने त्यो दुईवटा बिचको इन्टरभेनिङ डेटमा चाहिँ जुन आउँछ ट्रान्जेक्सन त्यसलाई चाहिँ हटाएर चाहिँ 30th जुन असाढकैमा चाहिँ हुन्छ जब त्यसलाई नै कन्सिडर गर्नु पऱ्यो भन्ने कुरा गर्यो। र त्यससँग त्यसलाई चाहिँ म्याचअप चाहिँ हाम्रो जुन डाटाहरूसँग जुन पर्पेचुअल इन्भेन्ट्री सिस्टम अथवा इन्भेन्ट्री सिस्टम अनुसार जुन डाटासँग भेरिफाई गर्नु पऱ्यो। र इन्भेन्ट्री थर्ड पार्टीमा छ भने कन्फर्मेसन अठाउन लाउने अथवा आफैले सेल्फ इन्सपेक्सन गर्ने अथवा अल्टरनेटिभ अडिट प्रोसिजर एप्लाई गर्ने भन्ने कुरा भयो। र यदि एटेन्डेन्सै इम्प्र्याक्टिकेबल भयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले अडिट प्रोसिजर एप्लाई गर्ने र त्यो पनि त्यसले गर्दा एप्रोप्रिएट इभिडेन्स आयो भने मोडिफाई। लिटिगेसन एन्ड क्लेम्सको केसमा एक्जिस्टेन्सहरू सबै लिटिगेसनहरू थाहा पाउने, लिटिगेसन थाहा पाउनको लागि लिगल काउन्सिलसँग अथवा अथोरिटीहरूसँग गरेको करस्पोन्डेन्स हेर्ने, त्यसपछि लिगल जुन बोर्ड माइन्युट्सहरू त्यसलाई हेर्ने अथवा लिगल एक्सपेन्स एकाउन्ट हेर्ने र त्यसरी हेरेर चाहिँ आइडेन्टिफिकेसन अफ लिटिगेसन हुन्छ। जब यसरी अनि इन्क्वायरी म्यानेजमेन्टसँग नि इन्क्वायरी गर्ने नि कुरा भयो। यसरी इन्क्वायरी डकुमेन्टेसनहरू हेरेपछि जेनरल र दुईवटा प्रकारको स्पेसिफिक इन लेटर। पहिला सुरु जेनरलले लिगल इन काउन्सिलसँग हाम्रो जुन म्यानेजमेन्टको काउन्सिल हुन्छ, लिगल एक्सटर्नल लयरको काउन्सिल, त्योसँग कम्युनिकेट गर्ने म्यानेजमेन्टको एसेसमेन्ट ठिक छ कि छैन र त्यसले पारेको इम्प्लिकेसन ठिक छ कि छैन भनेर। यदि त्यसमा रिफ्युज गर्छ अथवा काउन्सिलले लले प्रोहिबिट गर्छ जेनरल लेभल इन्क्वायरीमा, त्यतिखेर स्पेसिफिक इन्क्वायरी लेटरमा सेम सेम कुरा गरेर आफैले तोकेर भन्ने म्यानेजमेन्ट एसेसमेन्ट कस्तो छ भनेर अथवा हाम्रो लिस्ट पुरै छ कि छैन भनेर। त्यसपछि काउन्सिलले रेस्पोन्ड गर्दैन र अल्टरनेटिभ प्रोसेसबाट नि अडिट इभिडेन्स एप्टेन गर्न सकिन्न र हामीलाई टिसिडब्ल्युजी पनि रोक लाउँछ भने त्यतिखेर चाहिँ अब ओपिनियन मोडिफाई गर्ने भन्ने कुरा आउँछ। र सेगमेन्ट इन्फर्मेसन IFRS 8 अनुसार हुन्छ कि हुँदैन भनेर जानकारी लिन जरुरी छ। र त्यो मेथडहरू एप्लाई टेस्टहरू त्यो प्रपर मेथडहरू चाहिँ ठिक छ कि छैन त्यो सबै अडिटरले जान्न जरुरी छ भनेर त्यति जान्दा भयो। सो यसको लागि यति नै है। सो now यसमा नि एनएसए बनाउनु होला। र एक्सटर्नल कन्फर्मेसनको लागि चाहिँ यो स्पेसिफिक भयो। यसमा चाहिँ अडिटरले चाहिँ एक्सटर्नल कन्फर्मेसन लिँदाखेरि के के कुरा ख्याल गर्नुपर्छ, जुन हाम्रो ब्याङ्क धेरै एक्सटर्नल कन्फर्मेसन धेरैमा काम लाग्छ। जस्तै यो पनि one of the source of reliable evidence भनेर अघि नै भर्खरै पढ्यौँ। र जस्तै ब्याङ्क रिसिभेबल पेएबल, त्यसमा चाहिँ ब्याङ्क कन्फर्मेसनको चाहिँ धेरै कुरा आउँछ। यसमा 4-5वटा कन्फर्मेसनको टाइप भनेको छ, यो जानकारी लिन जरुरी छ। कुनै बेला क्याप 3को लागि चाहिँ important, what are the type of responses or confirmations भन्न सक्छ। सो त्यतिखेर चाहिँ यो पाँचवटा कुरा जान्नु पऱ्यो। यो अडिट इभिडेन्स बाहिरबाट थर्ड पार्टीबाट लिनेलाई एक्सटर्नल कन्फर्मेसन भनियो होइन। र पोजिटिभ कन्फर्मेसन जसमा चाहिँ पार्टीले रेस्पोन्ड गर्नै पऱ्यो, नेगेटिभ रेस्पोन्स पनि जब इन्फर्मेसन गलत छ भने त्यतिखेर मात्रै रेस्पोन्ड गर्नु पऱ्यो। नन रेस्पोन्स भनेको चाहिँ जब पार्टीले रेस्पोन्डै गर्दैन। एक्सेप्सन भनेको चाहिँ पार्टीले पठाएको रेस्पोन्स र हाम्रो जुन म्यानेजमेन्टसँग पठाएको हामीले म्यानेजमेन्टबाट पाएको रेस्पोन्स चाहिँ डिफ्रेन्स पऱ्यो भने एक्सेप्सन भन्ने कुरा आउँछ। र त्यसपछि यो चाहिँ एक्सटर्नल प्रोसिजर डिजाइन गर्ने टु अब्टेन रिलायबल इभिडेन्स भन्ने कुरा आउँछ अब्जेक्टिभमा, त्यस्तो अरू कुनै पनि छैन। के के को लागि अब्टेन गर्न सकिन्छ? क्याप 2को लागि इम्पोर्टेन्ट, क्याप 2को लागि एकदम इम्पोर्टेन्ट, यो चाहिँ सोधिरहेको छ क्याप 2मा है। त्यसपछि अनि त्यसपछि यो चाहिँ हाम्रो क्याप 3मा इम्पोर्टेन्ट, क्याप 2मा ठिकै इम्पोर्टेन्ट, क्याप 3मा चाहिँ एकदम इम्पोर्टेन्ट है। सो पहिला एकदमै त भन्दिनँ, डाइरेक्ट बेसमा चाहिँ सोध्न सक्छ यसमा चाहिँ। सो प्रिभियसली चाहिँ थोरै नै सोधेको छ, तर सोध्न सक्ने क्वेसन हो। पहिला सुरु कुन इन्फर्मेसन हामीले एक्सटर्नल पार्टीबाट लिने भन्ने कुरा जानकारी लिनु पऱ्यो। कुन पार्टीले चाहिँ हामीलाई कन्फर्मेसन दिन सक्छ। जस्तै डेप्टरमा त अब जुन हाम्रो मेजर पार्टी हो त्यसले नै दिन्छ, ब्याङ्कको कन्फर्मेसनको लागि थर्ड पार्टीले त दिँदैन, ब्याङ्कबाट नै लिनु पऱ्यो। सो मेजर भने कुन पार्टीले कन्फर्मेसन दिन सक्छ भनेर चाहिँ त्यो हेरेर चाहिँ पठाउनु पऱ्यो। त्यसपछि डिजाइनिङ प्रपर रिक्वेस्ट रिडिजाइनिङ प्रपर रिक्वेस्टमा एडिसनल एउटा क्वेसन सोध्न सक्छ, what are the factors that impact the request design भन्दाखेरि त्यतिखेर चाहिँ म्यानेजमेन्टको अडिटरको प्रिभियस एक्सपिरियन्स भनौँ त्यो डिजाइन गर्नलाई, त्यसपछि कुनै एउटा बजारमा इन्डस्ट्रीमा कुनै प्र्याक्टिस छ भने त्यसलाई लिन सक्यो। त्यसपछि अर्को भनेको हाम्रो जुन फर्म अफ कम्युनिकेसन त्यसले पनि फरक पार्छ होइन। सो म्यानेजमेन्टसँगको एग्रिमेन्टहरू पनि हुनसक्यो, सो म्यानेजमेन्टकै लेटर हेडमा जानुपर्ने भन्ने खालको नि हुनसक्छ। सो त्यो कुरालाई कन्सिडर गरेर चाहिँ एउटा रिक्वेस्ट डिजाइन गर्नुपर्छ। यो पनि क्याप टूको लागि चाहिँ यो इम्पोर्टेन्ट, क्याप टूमा चाहिँ यो एकदमै आउन सक्ने क्वेसन हो। त्यसपछि सेन्ड अप एन्ड फलोअप, यो चाहिँ फलोअप गर्ने, उसलाई रिक्वेस्ट पठाएर हामीलाई डाइरेक्टली नै भन्नु होला भन्ने खालको कुरा गर्ने र फलोअप कुरा गरिराख्ने। र यसमा सबैभन्दा इम्पोर्टेन्ट क्याप टू क्याप थ्री दुइटैको लागि इम्पोर्टेन्ट, यदि म्यानेजमेन्टले कन्फर्मेसन पठाउन रिफ्युजल गर्यो भने के गर्ने भनेर यो चाहिँ 2-3 वर्ष अगाडिसम्म चाहिँ एकदम आइरहेको थियो भने यसमा चाहिँ अहिले चाहिँ आउन छोडेछ। यसमा चाहिँ एसिसिए प्याटर्न बेस्ड क्वेसन आउन थाल्यो भएर, तर यो आउन यसमा चाहिँ केस बेस स्टडी नै आउन सक्छ। जस्तै म्यानेजमेन्टले रिफ्युज गर्यो भने यदि कन्फर्मेसन पठाउन रोकाउँछ भने त्यतिखेर चाहिँ के गर्ने, म्यानेजमेन्टको किन रिफ्युज गर्दैछ त्यो कुरा जानकारी लिने, म्यानेजमेन्टको रिफ्युजलले के इफेक्ट पार्छ त हाम्रो जुन अडिटरको एसेसमेन्ट रिस्क अफ मटेरियल मिसस्टेटमा। त्यसपछि अल्टरनेटिभ, अब म्यानेजमेन्टले रिफ्युज गरिरहेछ भने टिसिडब्ल्यूसँग नि कुरा गर्नुपर्छ है, टिसिडब्ल्युजीसँग कुरा गर्ने र टिसिडब्ल्युजीले नि अब दिएन भने चाहिँ अल्टरनेटिभ प्रोसिजरहरू चाहिँ एप्लाई गर्ने, त्यसपछि रिलायबल अडिट इभिडेन्स पाउनको लागि। र यदि त्यो रिजनेबल छ भने चाहिँ अल्टरनेटिभ, अथवा रिजनेबल छैन भने नि यदि अरू कुरा प्रोसिजरले थाहा पाउन सकिन्छ भने त्यो थाहा पाउने। र यदि अब यो चाहिँ अब अनि त्यसपछि ओभरअल इम्प्याक्टमा के इम्प्याक्ट पर्छ भनेर त्यसलाई पनि कन्सिडर गर्ने। अल्टरनेटिभले पायो भने भइहाल्यो होइन, अल्टरनेटिभले पाएन भने अब टिसिडब्ल्युजीसँग, यहाँ टिसिडब्ल्युजीसँग कुरा गर्ने, त्यसले चाहिँ अडिट ओपिनियनमा के गर्छ भनेर टिसिडब्ल्युजीलाई फेरि कम्युनिकेट गरिदिने, अथवा त्यो कन्सिडर इफेक्ट डाइरेक्टै भइहाल्छ त्यो त जुन हाम्रो अडिट ओपिनियनमा इफेक्ट गर्ने कुरा त भइ नै हाल्छ। सो एउटा अब ओपिनियन त अब दुईवटा कारणले इफेक्ट हुने भयो, एउटा आउन त डिस्क्लेमर अथवा क्वालिफाइडै आउँछ, त्यसपछि त्यसमा पनि एउटा म्यानेजमेन्टको सर्कमस्टान्सेसले हुन्छ कि अथवा सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोलले हुन्छ भन्ने कुरा भयो। सो अब रिलायबिलिटी अफ कन्फर्मेसनलाई केले इफेक्ट गर्छ भन्दाखेरि जुन objectivity of the party, competence, so यो कुरा आउँछ। सो यसलाई नै सरल जानकारी लिँदाखेरि भयो। त्यसपछि यिनीहरू भनेको responses doubt over the reliability चाहिँ हुनसक्छ यदि अडिटरलाई चाहिँ। सो अप्टन फर्दर इभिडेन्स हुन सक्छ यदि डाउट ओभर the reliability भयो भने चाहिँ होइन। त्यो चाहिँ के कारणले हुनसक्छ भन्दाखेरि म्यानेजमेन्टले डाइरेक्ट अडिटरले डाइरेक्ट नपाएको अथवा अनइन्टेन्डेड पार्टीबाट चाहिँ रेस्पोन्स आयो भने त्यतिखेर चाहिँ कन्फर्मेसनलाई चाहिँ अलिकति सक गर्न सकियो भनेर भन्छ। र अडिटरले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि रेस्पोन्सेस आएन भने चाहिँ अल्टरनेटिभ अडिट प्रोसिजर गर्नुपर्छ, फलोअप पठाउनुपर्छ भन्ने खालको कुराहरू छ र तिनीहरू नै हो। So example of alternative procedure, जस्तै रिसिभेबलहरूमा आएन भने चाहिँ अब सब्सिक्वेन्ट रिसिप्टमा आएर हेर्न सकियो कि होइन, जस्तै ब्याङ्क कन्फर्मेसनहरू, ब्याङ्कको जुन रिकन्सिलिएसन प्रोभाइड गरेको छ त्यसलाई पनि हेर्न सकियो, ब्याङ्क ब्यालेन्सको लागि रिकन्सिलिएसनहरू। अनि त्यसपछि सबै ब्याङ्क त मिलाइ आउन सक्दैन, सो त्यतिखेर चाहिँ रिकन्सिलिएसन हेर्न सकियो। सो रिसिभेबलहरूको चाहिँ अरू लेजर स्क्रुटनीहरू गरेर नि हेर्न सकियो, एकाउन्ट पेबलको नि लेजर स्क्रुटनी गरेर सब्सिक्वेन्ट पेमेन्टबाट नि हेर्न सकियो भन्ने खालको कुराहरू छ। नन रेस्पोन्स, अब यहाँ दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट, क्याप टूको लागि एकदमै इम्पोर्टेन्ट, यो चाहिँ नेगेटिभ, क्याप थ्रीको लागि चाहिँ खासै इम्पोर्टेन्ट होइन, लगभग नन इम्पोर्टेन्ट नै भन्दा अब क्याप थ्रीको लागि, क्याप टूको लागि एकदम इम्पोर्टेन्ट। पोजिटिभ कन्फर्मेसन भनेर चाहिँ जहाँ चाहिँ पार्टीले रेस्पोन्डै गर्नु पऱ्यो र एउटा रिस्क के रहन्छ भन्दाखेरि पार्टीले चाहिँ हेर्दै नहेरिकन भेरिफाई गर्दै हुनसक्छ, त्यही भएर चाहिँ ब्ल्याङ्क रिक्वेस्ट पठाउने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ त्यो चाहिँ सेफ गार्ड पार्टीलाई फिल गराउन लाउनेले। र जब high risk of material misstatement लाग्छ र पार्टीले अनि सिग्निफिकेन्ट ब्यालेन्सेसहरू छ भने त्यतिखेर चाहिँ हामी पोजिटिभ कन्फर्मेसनहरू युज गर्छौँ, जुन चाहिँ कन्फर्मेसन चाहिँ भइहाल्यो जुन हाम्रो डेटर्सहरूमा युज गर्छौँ, क्रेडिटर्सहरूमा युज गर्छौँ। र यदि अडिटरलाई लाग्छ कि positive confirmation is must for certain balances र त्यो आएन भने चाहिँ त्यसलाई चाहिँ अडिट ओपिनियनमा इफेक्ट गर्छ भनेर भन्यो। त्यसपछि पोजिटिभ कन्फर्मेसनमा त्यति। नेगेटिभ कन्फर्मेसनमा चाहिँ जब पार्टीले डिसएग्री गर्छ त्यतिखेर मात्रै त्यसलाई कन्फर्मेसन गर्नु भनेर भन्छ। र यो चाहिँ लेस पर्सुएसिभ छ because यसले चाहिँ साइलेन्सलाई नै एग्रिमेन्ट भनेर जस्तो कुरा गर्छ, जसमा जुन चाहिँ यसको रिस्क पनि हो, किन भन्दाखेरि पार्टीले भेरिफाई नगरेर, पार्टीले पाउँदै नपाइकन पनि त्यसलाई रेस्पोन्ड नगरे हुनसक्छ, होइन? सो पार्टीले अथवा मन नलाएर पनि रेस्पोन्ड नगरे हुनसक्छ। सो यसलाई नै सफिसियन्ट इभिडेन्सको रूपमा लिनु हुँदैन र अरू अरू अडिट प्रोसिजर पनि कन्सिडर गर्नुपर्छ भनेर भन्छ। सो it is not it, यो नै सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स छैन, होइन, नेगेटिभ कन्फर्मेसन नै। सो यो चाहिँ कतिखेर युज गर्ने भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट, क्याप थ्रीको लागि पनि इम्पोर्टेन्ट है, आइरहेकै 3 नम्बरमा आइरहेकै हुन्छ। सो कतिखेर युज गर्नुपर्छ भनेर चाहिँ जुन सप्लिमेन्ट्री सोधिरहेको हुन्छ। सो जब रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट एकदम कम छ, अडिटरलाई लाग्छ कि कन्फर्मेसन पार्टीले चाहिँ कुनै पनि कारण छैन डिसरिगार्ड गर्नको लागि, एकदम लार्ज नम्बर अफ ब्यालेन्सेस भयो भने, तर स्मल खालको लार्ज नम्बर अफ ब्यालेन्स भयो भने नेगेटिभ कन्फर्मेसन युज गरिन्छ। र इन्टरनल कन्ट्रोलहरू चाहिँ एकदमै इफेक्टिभ छ, होइन, इनहेरेन्ट रिस्कहरू छैन, जुन कन्ट्रोल रिस्कहरू पनि केही कारणको छैन भने त्यतिखेर चाहिँ यो नेगेटिभ कन्फर्मेसन युज हुन्छ। सो यहाँ भनिहालेँ, नेगेटिभ कन्फर्मेसन चाहिँ अरू अरू प्रोसिजरसँग पनि प्रयोग गर्नुपर्छ, आफैले यति मात्रै हेरेर चाहिँ हुँदैन, होइन? सो लेजर स्क्रुटनी गर्ने कि एनालिटिकल प्रोसिजरहरू ल्याउने कि जुन एग्रिमेन्टहरू छ, केही एग्रिमेन्टहरू नै कन्ट्र्याक्टहरू हेर्ने कि भन्ने खालको कुरा आउनसक्छ। सो मेजर यसैको थियो एनएसए 505मा। सो पहिला सुरु चाहिँ चारवटा डिफिनेसन हामीले जान्न पऱ्यो, जुन अडिट के अरे कन्फर्मेसनको, त्यसपछि जान्न अनि यिनीहरूको बारेमा लेख्न सक्ने हुनु पऱ्यो। पोजिटिभ कन्फर्मेसन, नेगेटिभ कन्फर्मेसनको हामीले डिटेल कुरा गऱ्यौँ। त्यसपछि एक्सेप्सन्सको र यसको बारेमा नि सर जान्नु पऱ्यो। सो अनि त्यसपछि हामीले यसमा अब मेजर चाहिँ कुन कुन कुरामा चाहिँ कन्फर्म गर्न सकिन्छ भन्ने हाम्रो क्याप टूको लागि एकदम इम्पोर्टेन्ट, प्रोसिजर क्याप थ्रीको लागि डाइरेक्ट बेसमा इम्पोर्टेन्ट। पहिला सुरु इन्फर्मेसन पार्टी सेलेक्ट गर्ने, त्यसपछि रिक्वेस्ट डिजाइन गर्ने र फलोअप सेन्ड गर्ने। रिक्वेस्ट डिजाइन गर्दाखेरि मेजर कुन कुन फ्याक्टर कन्सिडर गर्नुपर्छ भन्ने हो। र यसमा सबैभन्दा इम्पोर्टेन्ट म्यानेजमेन्टले यदि रिफ्युजल गर्यो भने यदि सेन्ड गर्नलाई पहिला सुरु म्यानेजमेन्टको जस्टिफिकेसन जान्ने, त्यसपछि यसले हाम्रो अडिटमा कति इफेक्ट पार्छ त्यो कुरा जान्ने, त्यसपछि अल्टरनेटिभ प्रोसिजरहरू ल्याएर मिल्छ कि मिल्दैन, यदि मिल्दैन भने त्यतिखेर म्यानेजमेन्टसँग कम्युनिकेट गर्ने र इम्प्लिकेसन पनि गर्ने भन्ने कुरा अब पोजिटिभ नेगेटिभ कन्फर्मेसनलाई लेख्न सक्नुपर्ने हो। सो यति नै हो। Last but not the least, हाम्रो जुन इभिडेन्समा चाहिँ चाहिने भनेको एनएसए 580, जुन चाहिँ रिटन रिप्रेजेन्टेसन क्याप टूको लागि one of the major important है। सो यो जानकारी लिन जरुरी छ क्याप टूमा चाहिँ। र रिटन रिप्रेजेन्टेसन भने म्यानेजमेन्टले दिएको एजर्सन, जस्तै हामीले चाहिँ यो सबै कुराहरू भनेका छौँ, हामीले सबै राम्ररी प्रिपेयर गरेको छौँ भनेर जुन भनिन्छ। सो अब भन्दाखेरि मुखमा भनिन्छ, त्यसको चाहिँ रिटन इभिडेन्स जस्तो कुराहरू नै एउटा रिटन इभिडेन्स, जहाँ चाहिँ म्यानेजमेन्टले चाहिँ हामीले तोकेको कुरा चाहिँ सबै भनिदिएको छौँ भनेर रिटन स्टेटमेन्ट जस्तो भयो, होइन? जुन चाहिँ लिखित अडिट इभिडेन्सको लागि चाहिँ यसो सपोर्ट गर्नको लागि चाहिँ म्यानेजमेन्टले भन्या हो, गरे हो भनेर म्यानेजमेन्टलाई रेस्पोन्सिबल बनाउनको लागि चाहिँ एउटा रिटन रिप्रेजेन्टेसन लिइन्छ, होइन? एजर्सन is अनस्टेटेड, जुन हामीले एजर्सन भन्यौँ त्यो चाहिँ अनस्टेटेड हुन्छ, तर यो रिटन स्टेट चाहिँ रिटनली स्टेटेड। सो म्यानेजमेन्ट भनेको जसको रेस्पोन्सिबिलिटी छ अपरेसनको लागि र ओभरसिङ स्ट्राटेजिक ओभरअल डिरेक्सन, जुन माथि तहमा बस्ने जुन हाम्रो बोर्ड बिओडी जस्तो भयो अथवा कुनै अडिट कमिटीहरू जस्तो भयो, उनीहरूले चाहिँ माथिबाट ओभरअल अर्गनाइजेसन के कस्तो छ भनेर चाहिँ एउटा दिशा प्रोभाइड गर्ने र हेर्ने भयो। यिनीहरूले चाहिँ एक्चुअल चलाउनमा चाहिँ रेस्पोन्सिबल म्यानेजमेन्ट भयो। यो कुरा जानकारी थाहा छँदैछ। र यसमा दुईवटा अडिटरको इभिडेन्स यो पनि जान्न जरुरी छ है। अब्जेक्टिभ हाम्रो एउटा रिटन रिप्रेजेन्टेसन लिने र आएको रिटर्न यदि आएन भने त्योसँग पनि रेस्पोन्ड गर्ने र त्यसलाई आयो भने चाहिँ त्यसलाई पनि रेस्पोन्ड गर्ने पनि रेस्पोन्सिबिलिटी हो। र त्यसपछि अरू यो रिटन रिप्रेजेन्टेसनले चाहिँ अरू अरू एजर्सन्सहरूलाई चाहिँ सपोर्ट गर्ने भन्ने कुराहरू छ। जस्तै हाम्रो रिलेटेड पार्टीसँग भएको जुन एजर्सन छ, त्यसमा भएको हामीले सबै डिस्क्लोज गरेका छौँ, कम्प्लिटनेससँग रिलेटेड फ्रडहरूसँग पनि सबै हामीलाई थाहा भएको भन्दैछौँ भनेर जुन हाम्रो कम्प्लिटनेससँगै भयो। त्यसपछि हामीले दिएको बिलहरू एकुरेट छ भनेर त्यो जुन एकुरेसीसँग रिलेटेड सबैसँगको एजर्सनहरूलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ रिटन रिप्रेजेन्टेसनले। Written representation, so must require representation एउटा फाइनेन्सियल स्टेटमेन्ट प्रिपेरेसनमा जुन हामीले इन्टरनल कन्ट्रोल एकदम बलियो बनाएको छौँ, जुन हाम्रो प्रिकन्डिसन छ नि, प्रिकन्डिसन्स, सो सिमिलरै हो यो, होइन? जुन हाम्रो प्रिकन्डिसनमा भएको जुन टिओईमा एग्रिमेन्ट गर्छौँ, त्यही कुरालाई फेरि यहाँ ल्याएर म्यानेजमेन्टबाट इभिडेन्सको रूपमा राख्छौँ। सो त्यसलाई अब म्यानेजमेन्टले फेरि दावा गर्छ। हामीले एकदम फाइनेन्सियल स्टेटमेन्ट एफआरएफ अनुसार बनाएको छौँ र इन्टरनल कन्ट्रोल नि यस्तो खतरा डिजाइन गरेका छौँ कि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट, फ्रडहरू केही पनि छैन यसमा। त्यसपछि अडिटरलाई चाहिने जति इन्फर्मेसन सबै प्रोभाइड गरेका छौँ भनेर भन्छ। र एउटा one of the major important line cap टूको लागि एकदम इम्पोर्टेन्ट, क्याप थ्रीको लागि इम्पोर्टेन्ट र एज अ अडिटर भएर जान्ने चाहिँ जान्नै पर्ने लाइन चाहिँ Written representation inquiry जस्तै हो अडिट इभिडेन्समा, but they do not provide sufficient appropriate audit evidence on its own. So management, even if the management has provided written representation that is reliable, it does not affect the nature and extent of audit evidence auditor obtain regarding the fulfillment of the management responsibility and about specific assertionसँग related. So written representation is not an audit evidence. म्यानेजमेन्टले गरेको छु भन्ने रेस्पोन्सिबिलिटी भन्दैमा चाहिँ म्यानेजमेन्टले गर्छ भन्ने छैन। म्यानेजमेन्टले भनेछ भनेर मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ लिने काममा गर्छौँ। ओके, यसले भनेको छ, म्यानेजमेन्टले चाहिँ यो पछि गएर केही मैले गरेको छैन, मैले त यहाँ दिने बिर्सिछु भन्यो भने म्यानेजमेन्टलाई होइन तैँले यो यहाँ भनेको छस् भनेर देखाउनको लागि written representation is important, that's it. त्यसपछि हाम्रो one of the important in CAP 3 भनेको चाहिँ योसँग चाहिँ रिटन रिप्रेजेन्टेसन चाहिँ कुन कुन एनएसएसले माग्छ त भन्ने खालको कुरा भयो। जस्तै फ्रडसँग रिलेटेड, अर्को यहाँ सब्सिक्वेन्ट इभेन्टसँग, गोइङ कन्सर्नसँग पनि सबै गोइङ कन्सर्न हामीले एसेसमेन्ट गरेका छौँ भन्ने कुरा भयो। सब्सिक्वेन्ट इभेन्ट पनि सबै डिस्क्लोज गरिसक्यौँ भन्ने कुरा भयो। 240मा फ्रडहरू जति सबै भनिसकेका छौँ भन्ने कुरा भयो। यहाँ छुटेछ अझै यहाँ फाइभ फाइभ जुन हाम्रो 550मा रिलेटेड पार्टिज पनि सबै देखाएको छौँ भन्ने कुरा भयो। त्यसपछि मिस स्टेटमेन्टहरू कुनै पनि थाहा पाएको छौँ भने त्यसलाई पनि अनकरेक्टेड मिस स्टेटमेन्टलाई पनि मिलाइसक्यौँ भन्ने कुराहरू छ एनएसए 450मा। त्यसपछि नन कम्प्लायन्सहरू कुनै पनि थाहा पायौँ भने त्यो नि रिपोर्ट गरिसकेका छौँ र लजहरूसँग कम्प्लायन्स पनि रिपोर्ट गरिसकेका छौँ भन्ने 250 अनुसार पनि रिटर्न रिप्रेजेन्टेसन माग्न जरुरी छ भनेर भन्यो। सो यति यति कुरामा चाहिँ यो लेख्न सक्न हुन आउन सक्छ। एक दुईचोटि आएको छ, त्यस्तो धेरै चाहिँ आएको छैन, तर सोध्न सक्ने क्वेसन हो डाइरेक्ट बेस क्वेसनमा। त्यसपछि कुन कुन एडिसनल रिप्रेजेन्टेसन के को लागि माग्न सक्छ भनेर भन्दाखेरि म्यानेजमेन्टसँग एडिसनल कुनै जस्तै केही पनि अडिटमा गर्दा गर्दै एराइज भयो होइन, सो त्यस्तो खालको कुरालाई चाहिँ रिटर्न रिप्रेजेन्टेसन माग्न सक्छ होइन। जुन हाम्रो अब बिल कुनै पनि ठुलै एमाउन्टको बिल चाहिँ अब हामीलाई अलिक भरोसै लागेन होइन, त्यतिखेर चाहिँ अब भरोसा नलागेर अरू अरू कुरा त लिन्छौँ, तर म्यानेजमेन्टसँग पनि यो बिल ठिक छ भनेर लिनु पऱ्यो। अथवा कुनै सोल डिस्ट्रिब्युटर छ भने त्यससँग हामीले अब अरू अरू कुराबाट नि भेरिफाई त गर्नु पऱ्यो होइन। सोल डिस्ट्रिब्युटर हो भने म्यानेजमेन्टसँग पनि लिनु पऱ्यो कि यो चाहिँ सोल डिस्ट्रिब्युटर हो भनेर। जस्तै प्रायर पिरियडमा रिस्टेट गरेको छ भने त्यो प्रायर पिरियडसँग रिस्टेटमेन्टसँग चाहिँ एप्रोप्रिएट छ भनेर पनि त्योसँग नि रिलेटेड रिटर्न रिप्रेजेन्टेसन लिन सक्यो। सो त्यो त्यो कुरा भयो होइन। सो अनि त्यसपछि एसेटसँग रिलेटेड, एसेटको जुन हाम्रो कुनै पनि लिन हुनसक्छ, कसैले चाहिँ ब्लकेज गरे हुनसक्छ एसेटलाई चलाउनलाई, सो त्योसँग रिलेटेड ब्लकेज भएको छैन भनेर, लाइबिलिटिजहरू सबै तिरेको छौँ भन्ने खालको कुरा गरेर। सो यो चाहिँ नर्मली अब यसमा चाहिँ एडिसनल कुरा आएर छ। यो चाहिँ अब यसमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन सोध्न सक्ने क्याप टूको यसमा, क्याप थ्रीमा खासै सोध्दैन। नर्मल्ली रिटर्न रिप्रेजेन्टेसनमा नि हामीले इन्क्वायरी जस्तो इभिडेन्स भनेपछि कुनै पनि अडिट फर्म गर्दाखेरि त हामीले इभिडेन्स लिएर त्यससँग त्यसको बेसमा कन्क्लुजनमा पुग्छौँ, तर हामीले जुन कन्क्लुजन फर्म गरेका छौँ त्यसपछि त इभिडेन्स आउनु एप्रोप्रिएट होइन नि। सो सबै रिटर्न रिप्रेजेन्टेसनको डेट चाहिँ जहिले पनि हामीले जुन साइन गर्छौँ फाइनेन्सियल स्टेटमेन्ट त्योभन्दा अगाडिकै हुनु पऱ्यो। किन भन्दाखेरि लजिक के हो, किन भन्दाखेरि इभिडेन्स चाहिँ इभिडेन्सको आधारमा हामीले कन्क्लुजन लिन्छौँ। सो कन्क्लुजन भएपछि आएको इभिडेन्सको त केही सारै भएन, त्यो केही मतलबै भएन। सो डेट जहिले पनि अगाडि हुनुपर्छ भन्छ। त्यसपछि यसमा फर्म राइटिङमा हुनुपर्छ भनेर लेटर हेडमा हुनुपर्छ म्यानेजमेन्टको भनेर म्यानेजमेन्टलाई रेस्पोन्सिबल बनाउने हो। पिरियड चाहिँ सबै पिरियड कभर गर्नु, जुन जुन अडिटरले अडिट गर्छ त्यसको पिरियड कभर गर्नुपर्छ भन्ने कुरा हो। सो मेजर इम्पोर्टेन्ट यो हो यो क्याप टूको लागि। त्यही पनि यो चाहिँ सर जान्दा भयो क्याप थ्रीको लागि है। त्यसपछि यदि म्यानेजमेन्टको डाउट अबाउट रिलायबिलिटी हो भने म्यानेजमेन्टसँग कुनै पनि जस्तै रिटर्न रिप्रेजेन्टेसन चाहिँ अरू अरू हामीले जुन पाउँछौँ त्योसँग चाहिँ कन्ट्राडिक्ट गर्न गयो इभिडेन्ससँग चाहिँ म्यानेजमेन्टले सबै डिस्क्लोज गरायो, हामीले रिलेटेड पार्टी डिस्क्लोज गराएको छौँ भन्छौँ, तर नयाँ रिलेटेड पार्टी डिस्क्लोज भयो, अब त्यो इभिडेन्ससँग कन्सिस्टेन्ट हुन गएन। र अथवा कुनै पनि कारणले गर्दाखेरि म्यानेजमेन्टसँग चाहिँ डाउट ओभर कुनै पनि इन्टिग्रिटीमा अलिक ठिक लागेन, म्यानेजमेन्टको इन्टिग्रिटी ठिक लागेन भने त्यतिखेर चाहिँ अब त्यसले चाहिँ कतिको इम्प्याक्ट पार्छ हाम्रो रिटर्न रिप्रेजेन्टेसनमा त्यो हेर्नु पऱ्यो। र यदि कन्क्लुडै गर्यो म्यानेजमेन्टको चाहिँ अब त्यो एडिसनल अडिट इभिडेन्स पनि अब्टेन गर्नु पऱ्यो इन्टिग्रिटीसँग रिलेटेड, र कन्क्लुडै गर्छ रिलायबिलिटी म्यानेजमेन्टमा छँदै छैन भने त्यतिखेर चाहिँ अडिट ओपिनियनमा इफेक्ट गर्छ। सो पहिला सुरु यदि रिटर्न रिप्रेजेन्टेसन इन्कन्सिस्टेन्ट छ भने त्यतिखेर चाहिँ एडिसनल अडिट प्रोसिजर ल्याएर त्यसको बारेमा जानकारी लिनु पऱ्यो। यदि म्यानेजमेन्टको इन्टिग्रिटीमा डाउट छ भन्यो भने एडिसनल अडिट प्रोसिजर पर्फर्म गर्ने अथवा एडिसनल प्रोसिजर एप्लाई गरेर फेरि त्यसको बारेमा जानकारी लिने। र कन्क्लुडै गर्यो कि म्यानेजमेन्टको त्यहाँ केही कम्पिटेन्स इन्टिग्रिटी छैन भने त्यतिखेर चाहिँ अडिट ओपिनियनमा इफेक्ट पऱ्यो। यो कुरा चाहिँ एकदम क्याप थ्रीको लागि इम्पोर्टेन्ट चाहिँ यो कुरा हो अडिट ओपिनियनमा। यदि म्यानेजमेन्टले रिक्वेस्ट गरेको रिप्रेजेन्टेसन प्रोभाइड गरेन भने यस्तो चाहिँ आइरहेको हुन्छ केस बेस स्टडीमा, त्यतिखेर डिस्क्लेमर के अरे मोडिफिकेसन अफ ओपिनियन होइन? विड्रल अफ इङ्गेजमेन्ट पनि गर्न सकियो। अर्को अडिट ओपिनियनमा नि इफेक्ट गर्छ भन्ने खालको कुराहरू। र यदि इन्टिग्रिटीमा केही फरक पऱ्यो भने, जुन हामीले अहिले यहाँ कुरा गऱ्यौँ, त्यसमा इन्टिग्रिटीमा नि डाउट भयो भन्ने कन्क्लुजनै आयो भने त्यतिखेर चाहिँ के गर्ने? त्यतिखेर चाहिँ यो पनि ओपिनियनमा इफेक्ट गर्छ भनेर भन्यो। सो यति हामीले कुरा पढ्यौँ, होइन? रिटन रिप्रेजेन्टेसन राम्रो छ भने, यदि डाउट अबाउट इन्टिग्रिटी सिग्निफिकेन्ट छ भने, अडिट प्रोसिजरमै रिलायबल भएन भने चाहिँ विड्रलै गर्ने भन्ने जस्तो कुराहरू छ। सो मेजर भनेको चाहिँ यदि रिटन रिप्रेजेन्टेसन ठिक भएन अथवा इन्टिग्रिटीमा इफेक्ट गऱ्यो भने डिस्क्लेमर अफ ओपिनियन भन्ने खालको पनि कुरा गर्छ यसमा, होइन? क्वालिफाइड डिस्क्लेमर अफ ओपिनियन भन्ने। सो रिटन रिप्रेजेन्टेसनको हामीले अब फेरि एकचोटि सर हेर्दाखेरि यसमा चाहिँ के के गर्नु पऱ्यो? रिटन रिप्रेजेन्टेसन भने के भन्ने जानकारी लिनु पऱ्यो है। त्यसपछि रिटन रिप्रेजेन्टेसनको मेजर लाइन, यो चाहिँ एज अ सिए अथवा त्यो जान्नै पर्ने कुरा मेजर अडिट पढ्दाखेरि। त्यसपछि क्याप टूको लागि एकदम इम्पोर्टेन्ट लाइन, होइन? क्याप टूको लागि चाहिँ, क्याप थ्रीको लागि ठिकै। त्यसपछि के केमा रिटन रिप्रेजेन्टेसन लिने भन्ने कुरा गऱ्यौँ। रिटन रिप्रेजेन्टेसन लिएर अनि सपोर्ट गर्ने भन्ने खालको, अरू इभिडेन्सलाई पनि सपोर्ट गर्ने भन्ने हाम्रो अब्जेक्टिभ हो। र रिटन रिप्रेजेन्टेसनमा कुन कुनमा लिने भन्ने यो क्याप थ्रीको लागि इम्पोर्टेन्ट। त्यसपछि यो डेट चाहिँ क्याप टूको लागि इम्पोर्टेन्ट, डेट नियर प्र्याक्टिकेबल हुनु पऱ्यो तर पछि हुनु भएन, अडिट रिपोर्ट साइन गरेपछि भन्नु भएन। त्यसपछि क्याप थ्रीको लागि इम्पोर्टेन्ट चाहिँ यो हाम्रो जुन रिटन रिप्रेजेन्टेसन यदि म्यानेजमेन्टले प्रोभाइड गरेन भने अथवा म्यानेजमेन्टको इन्टिग्रिटीमा रिलायबिलिटीमा क्वेसन भयो भने त्यतिखेर चाहिँ त्यो गर्नु पऱ्यो, के अरे, ओपिनियनमा इफेक्ट गरिदिनु पऱ्यो। सो यो कुरा चाहिँ लिनु पऱ्यो यदि म्यानेजमेन्टले दिएन भने, जस्तै एप्रोप्रिएट एक्सन लिने, पहिला सुरु म्याटर इन्टिग्रिटी कुरा गर्ने, त्यसपछि नेसेसरी एक्सन लिने भन्ने खालको कुराहरू छ, इन्क्लुडिङ मोडिफाइङ ओपिनियन भन्ने कुराहरू छ। सो डकुमेन्टेसनमा, रिटन रिप्रेजेन्टेसनमा राख्नु पऱ्यो भन्ने खालको कुराहरू छ। सो यिनीहरू नै हो, यति नै हो 580मा इम्पोर्टेन्टहरू, हामीले यो पनि कभर गऱ्यौँ। अब नेक्स्टमा हामी एनएसए 700 सिरिज कभर गर्छौँ र त्यो कभर गरेपछि अब एउटा हाम्रो जुन नन एनएसए पार्ट, जुन हाम्रो एस्योरेन्स इङ्गेजमेन्टमा एक दुईवटा सेक्सनहरू चाहिँ बाट चाहिँ क्वेसन सोधिरहेको छ। सो त्यसलाई कभर गरेपछि हामी लेस इम्पोर्टेन्ट पार्टमा जान्छौँ र त्यसमा चाहिँ हामी सर्ट नोट्सहरू कभर गर्छौँ, होइन? So that's it for today, guys. र I think value Edison भयो यसमा, इम्पोर्टेन्टहरू जान्नु भएर र ओभरअल समरी पनि जान्नुभयो भन्ने जस्तो लाग्छ मलाई। So thank you for today र अरू भिडियो हेर्दै गर्नु होला।